अलिकति थोरै चाहिँ गरौँ, पछि काटिहाल्छु म, होइन?
यो लाइभ हालेको छैन।
लाइभ हालेको छैन है। Welcome to my new video, ladies and gentlemen. I am so much happy with you guys. So we have Chiran Rai Nepali Tonija and Samiksha Linkha Chongbang. यता चिरन काका हुनुहुन्छ। हामी चाहिँ आज गीत रेकर्ड गर्न जाँदैछौँ है गाइस। गीत रेकर्ड चिरन राईको आवाजमा एउटा गीत रेकर्ड गर्न जाँदैछौँ अनि गीत गाउनेछौँ। कुन गीत हो चिरन काका? कुन गीत हो?
मलाई पनि थाहा छैन जाठा।
मासला फडा बोल्छस् भाइ, यस्तो फडा बोल्यो भने यो म राख्छु होइन, तपाईँहरूले यस्तो नराम्रो गाली दिनुहोस् यो मान्छेलाई है। ल ओके, जाँदैछौँ हामी। एउटा गीत रेकर्ड हुँदैछ आज।
कुन चाहिँ तपाईँको हो? गफ दिन्छ कहाँ टाइटलको लागि,
के को टाइटलको लागि अहिले हेर न अब।
टाइटल्सको लागि।
Yes ladies and gentlemen, we are going.
काका त्यो पावर त्यो गोप्रो चाहिँ बिग्रेर झस्तै भयो कि भएको छैन? अनि भिडियो बनाएको दिएछ नि त।
ओके, निस्किसक्यो है अब हामी। या सरी हल्लियो है धेरै। अब अगाडि लाग्यो, अगाडि लाग्यो टोली। के गरे होला नि, बाइकहरू कस्तो राखिदिएको यार। ओ स्याल्टुङहरू बस न बस,
ब्युटिफुल होइन
फेरि सुरु गर्यो। तिमी त क्यामेरा पर्सन हो, खिच्ने हो, यस्तो हान्छु।
दाइ?
ठुलो क्यामेरा पर्दैन, यसैले खिच्ने।
धेरै पछि हिँड्नु पाइन्छ
ल यताबाट खिच यो गोप्रोले।
भइरहेछ।
छोटो ऊ पनि गर, कमेन्ट्री पनि। अगाडि अगाडि यसो।
कहाँ जानु लाग्यो खासमा चाहिँ? कहाँ जानु लाग्यो खासमा चाहिँ?
जोरपाटी, जोरपाटी
रेकर्ड भइरहेको छ। ल त्यो गीत मारिदिनु न, कपिराइट हान्छ त।
बियोन्ड स्टुडियो, बियोन्ड
सो यति बेला हेलो सबैजना नमस्कार, म चिरन राई। यति बेला हामी चाहिँ जोरपाटी जाँदैछौँ एउटा पार्टीमा, स्पेसल पार्टी छ अरे। दाइले चाहिँ गीत रेकर्डिङ गर्न भन्नुहुन्छ, तर जस्ट त्यो चाहिँ थम्बनेलको लागि हो।
पार्टी नै हो, के अरे ऊ नै हो क्या, गीत रेकर्डिङ नै हो क्या।
के हो तपाईँको त्यो तपाईँको तिमी र म कान्छी घुम्नलाई जाऊ भेषैमा मायाको देशैमा, यो गीतको रेकर्डिङ गर्न गइरहेछ हामी। सो यो भ्लग निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ गाइज, अन्तिमसम्म हेरेर साथ दिनु होला। मलाई पनि धेरै धेरै साथ माया गरिराख्नु भएको छ तपाईँहरूले, यसमा पनि म धेरै धेरै खुसी छु यार। आयो यस्तो लग हान्छु र ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो विजय दाइले। हाई भनिदिनु दाइ।
Hello bro, what's up?
समीक्षा म्याडमजी हाई भनिदिनु। मास्क खोलेर, मास्क खोलिदिनु। गुड हो, राम्रो जाने हो। ल होइन, अब त्यही हो, यो खोलाको किनारा हुँदै हुँदै हामी जान्छौँ। अब बिचमा हामी केही त्यस्तो घटनाहरू घटिहाल्यो भनेदेखि कतै केही लफडाहरू परेको छ भने हामी त्यो खिचेर पनि हाल्छौँ, किनकि हाम्रो त पैसा कमाउनु छ।
ओए फटाए,
ए होइन,
जे पाए त्यही बोल्ने क्या यार।
ल ठिक छ, यो मैले गल्ती गरेँ, मैले माफ गरिदिनु त होला तपाईँहरूले होइन। त्यही हो, वाट्सअप गाइस, सबैले हेरिदिनु होला यो भिडियो, इन्ट्रेस्टिङ हुनेछ। अब बाँकी भिडियो बाँकी एकछिनपछि है। ल ल भन्नु दाइ, ल भन्नु, दुवैबाट भइरहेछ।
ल तिम्रो चाहिँ सक नि त अघिको के
तपाईँको मोस्ट पावरफुल,
मेरो नजरमा
तपाईँको नजरमा नेपालको सबैभन्दा मोस्ट पावरफुल वुमेन?
अब होइन, स्वीकार गर या अस्वीकार गर, अहिलेको अवस्थामा चाहिँ अब राष्ट्रपतिज्यू नै हो। अब राष्ट्र प्रमुख भएको हिसाबले पनि उहाँ पावरफुल हुनुहुन्छ र जुन अब राजनैतिक घटनाक्रमहरू देशमा भइरहेको छ त्यसमा अब प्रधानमन्त्रीलाई साथ दिने, जस्तो संसद विघटनको कुरादेखि लिएर सबै कुराहरूमा उहाँले साथ दिनुभएको छ नि त होइन।
हजुर हजुर
उहाँले साथ नदिने हो भने त त्यो त फेरि गाह्रो छ। अब फेरि सेनाको पनि परमाधिपति हो उहाँ होइन, भलै उहाँ सेरेमोनियल हो, तैपनि कतिपय पछिल्ला घटनाक्रमहरूले गर्दाखेरि चाहिँ उहाँको एक्टिभनेस र उहाँको डिसिजनहरू चाहिँ निकै पावरफुल ठाउँमै लागिरहेछ र त्यसकारण चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी नै अहिलेको नेपालको सबैभन्दा मोस्ट पावरफुल वुमेन भन्दाखेरि फरक पर्दैन।
हजुर, आमा मोस्ट पावरफुल। तपाईँ संसारकै कुरा गर्नु भने संसारको मोस्ट पावरफुल अब के भन्छ शासकहरू त मध्येमा तपाईँहरूले ओसामा बिन लादेन र सद्दाम हुसेनलाई मान्नुहुन्छ होइन?
सद्दाम हुसेन उहाँहरू त हामी बिच रहनु भएन।
रहनु भएन होइन? तपाईँलाई छन् भनेर लाग्छ?
उहाँहरू होइन, उहाँहरू त गुज्रिसक्नुभयो, उहाँहरू बितिसक्नुभयो होइन, हामी बिच रहनु भएन।
हजुर। तपाईँले होइन एक दिन यदि उहाँहरू हुनुभएको भएदेखि इक्जाम्पल मानिलिउँ होइन, तपाईँले एक दिन दुईजनाको इन्टरभ्यू सँगै लिनु पऱ्यो भनेदेखि तपाईँ फर्स्टमा कुन क्वेसन गर्नुहुन्थ्यो संसारलाई लिएर, देशको परिप्रेक्ष्यलाई लिएर?
कसलाई? दुईजनालाई?
दुईजनालाई। फर्स्ट ओसामा बिन लादेनलाई के सोध्नुहुन्थ्यो र सद्दाम हुसेनलाई के सोध्नुहुन्थ्यो?
उहाँहरू जिउँदै भएको भए?
हजुर, उहाँ इन्टरभ्यू लिनु पाउने तपाईँले लिनु पऱ्यो भनेदेखि।
ओसामा बिन लादेनलाई चाहिँ अब अमेरिका जस्तो शक्ति सम्पन्न शक्तिशाली मुलुकसँग पौठे जोरी किन खेल्दै हुनुहुन्छ भनेर सोध्थेँ होला मैले।
हजुर।
अनि ओसामा बिन लादेनलाई त्यो प्रश्न भयो। सद्दाम हुसेनलाई पनि त्यही नै प्रश्न हुन्थ्यो मेरो।
दुवैजना अमेरिकाको दाइ विरोधी थिए, विरोधी हो कि त के भन्नुपर्छ?
अमेरिकासँग उनीहरूको टसल थियो भनौँ न, एउटा युद्ध थियो, सौहार्दपूर्ण सम्बन्ध थिएन।
तिक्ततापूर्ण युद्ध थियो अमेरिकाले दाइ। अमेरिकामा त्यस्तो को थियो दाइ त्यस्तो शासक थियो खतरनाक?
अमेरिकामा
हजुर।
त ट्रम्प थिए नि, ट्रम्प अलि
अनि ट्रम्पको त्यति बेला थियो दाइ?
जङ्गी जङ्गी डोनाल्ड ट्रम्प
ए डोनाल्ड ट्रम्प त्यति बेलासम्म थियो है?
होइन। त्यो बेलामा त त्यतिखेर त्यो बेलामा त को थियो? जर्ज डब्लु बुस थियो कि बराक ओबामा थियो जस्तो लाग्छ मलाई। I'm not sure है, त्यो चाहिँ अलिक कन्फ्युजिङ छ।
तपाईँको दाइ फेभरेट एक्टर सलमान खान होइन, ए शाहरुख खान होइन?
शाहरुख खान हो।
तपाईँले उहाँसँग इन्टरभ्यू लिनु भनेदेखि तपाईँ सबभन्दा पहिला के सोध्नुहुन्थ्यो क्वेसन?
शाहरुख खानलाई
हजुर
तपाईँलाई मान्छेले किङ खान भन्छन् होइन?
हजुर
कहिलेकाहीँ मान्छेले तपाईँलाई किङ खान भन्दाखेरि हुन्छ नि, काइन्ड अफ होइन मलाई किन मान्छेले किङ भने, अथवा हुन्छ नि मेरो नेम ट्याग चाहिँ साँच्चै सही छ त भन्ने हिसाबले म त्यस्तो लाग्छ कि लाग्दैन, त्यो खालको तपाईँलाई फिलिङ्स आउँछ कि आउँदैन? किनभने किङ भनेको त आफैमा सबैभन्दा एउटा माथिको या सर्वोच्च या राजा भन्ने बित्तिकै होइन, प्रजाको चाहिँ मालिक जस्तो एउटा चाहिँ ठानिन्छ नि त।
हजुर।
सो त्यो टर्मलाई कसरी लिनुहुन्छ तपाईँले? अडियन्सलाई तपाईँ भगवान् भन्नुहुन्छ कि या तपाईँको प्रजा जस्तो हो होइन, या जनता जस्तो के हो भनेर म प्रश्न गर्थेँ होला।
तपाईँले दाइ स्टडीको कुरा गर्नु भने त तपाईँको बारेमा मैले फ्याक्ट थाहा पाएको छैन होइन? तपाईँले स्टडी दाइ कतिसम्म क्लियर गर्नुभएको छ?
पढाइ पढाइ चाहिँ मैले दुईवटा विषयमा मास्टर्स डिग्री गरेको छु।
हजुर। तपाईँले त सोच्नु भएको छ यति धेरै पपुलारिटी पाउँछु भनेर?
पपुलारिटी र पढाइको कुरो कहाँबाट जोडियो फेरि?
तपाईँले त पढाइबाट नै त पाउनुभयो भने तपाईँसँग ज्ञान छ, क्षमता छ होइन? नपढिकन त रहर त हुन्छ कतिको।
होइन, म आफूले आफूलाई त्यस्तो पपुलर छु भन्ने कहिले पनि लाग्दैन, तर अब केही हदसम्म
तपाईँको एउटा आर्ट पनि हो। तपाईँको फ्यान फलोवर्स त छ नि दाइ।
शुभेच्छुक शुभचिन्तकहरू मैले पाएको छु।
दाइ गाउँमा कुना कुनामा तपाईँसँग फोटो खिच्न आयो त अस्ति प्रोग्राममा।
मलाई हो, अब त्यहाँ आए तपाईँको लागि खासै धेरै आएनन् होइन, त्यो स्थिति पनि हामीले नदेखेको होइन वास्तवमा भन्ने हो भने।
अँ
तपाईँले चित्त पनि दुखाउनु भएको थियो त्यहाँ होइन, हमारे लिए त सेल्फी के लिए कोही भी तयार नहीं है यार, जीवन नरक हो गया भन्दै थियो तिमीले होइन। त्यो वास्तवमा त्यसलाई त्यसरी लिनुहुन्न। अब फेरि राजेश पाल दाईको अगाडि त मेरो लागि त कसले खिचेको थियो र भन्दा नि हुन्छ नि होइन, त्यो पर्सेन्टेजको हिसाबमा।
के चाहिँ दाइ?
त्यसकारण मलाई चाहिँ गिरीश खतिवडाले भनेको कुरा होइन, ऱ्यापर, अनि त्यसपछि राइस किङ दाईले भनेको कुराहरू निकै मलाई कहिलेकाहीँ त्यो छुन्छ क्या मनमा।
हजुर, के भन्नुभयो? हजुर।
Just don't go with the numbers भन्छ क्या, भन्नाले कसको फेसबुकमा कति फलोवर्स छ, कति लाइक्स छ, कति लाइक्स आउँछ, टिकटकमा कति लाइक्स आउँछ, कति फलोवर्स छ, त्यो काउन्ट गरेर बस्ने हो भने त्यो एउटा अलिकति अप्ठ्यारो हुन्छ, या भन्नाले त्यसले सेटिस्फ्याक्सन दिँदैन।
ए
कुनै दिन तपाईँको फलोवर्स बढ्ला, कुनै दिन ह्वात्तै घट्ला, या कसैको भन्दा तपाईँ एकदमै कम होला या कसैको भन्दा बेसी होला। तर त्यति भनिरहँदाखेरि पनि मान्छे नम्बरलाई ध्यान चाहिँ दिन्छ। तपाईँ हामी आफै पनि जानेर या नजानेर कहिलेकाहीँ नम्बरको पछि कुदिरहेको हुन्छौँ, तर त्यसले चाहिँ भित्री सन्तुष्टि चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण प्रसङ्ग के थियो भन्दाखेरि पपुलारिटीको कुरा या तपाईँ र मेरो कम्पेरिजन या मेरो अरू कोही ABCD third पर्सनसँगको कम्पेरिजन होइन, त्यो चाहिँ गरिनु त्यति सही होइन जस्तो पनि लाग्छ मलाई होइन। यो कुरा गर्दाखेरि चाहिँ एकदम यो आदर्शवादी कुरा गरे जस्तो लाग्न सक्छ, तर यो आदर्शभन्दा पनि एकदमै सही कुरा हो नि। अब तपाईँ टिकटकमा कति मरिहत्ते गर्नुहुन्छ होइन, टिकटकमा फलोवर्स बढाउनलाई तपाईँ होइन रात दिन अनेक खालका भिडियोहरू बनाउनुहुन्छ, कहिले फन्डाहरू गर्नुहुन्छ, कहिलेकाहीँ गर्नुपर्ने भन्दा नगर्नुपर्ने चिज बढी गर्नुहुन्छ होला। त्यो के को लागि त? टिकटकमा तपाईँले 100 करोडौँ फलोवर्स बनाएर के पाउनुहुन्छ होइन? या युट्युबमा मैले करोडौँ फलोवर्स या लाखौँ फलोवर्स बनाएर के पाउँछु भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ घोत्लिएर हामीले सोच्नुपर्ने हुन्छ होइन। त्यसको विषयमा हामीले गम्भीर रूपमा चाहिँ मनन चिन्तन गर्नुपर्ने हुन्छ होइन। ठिक छ, एउटा हाम्रो काम हो या हुन्छ नि अडियन्सको माया हो भन्ने त छँदैछ, तर पनि त्यसले एक अर्काकोसँग चाहिँ कम्पेरिजन गर्दै जाने हो भने, त्यस्तो चिजहरू सबै गर्दै जाने हो भने चाहिँ अलिकति त्यसले कता कता पुर्याउँछ। लाइफको सही मिनिङ, सार्थकतालाई चाहिँ अलिकति डिस्ट्र्याक्ट गर्छ कि जस्तो लाग्छ। फेरि म अलिकति बहुतै के भन्छ आध्यात्मिक या बौद्धिक या बढी चाहिँ आदर्शवादी या चाहिँ हुन्छ नि त्यो हुन चाहिँ खोजेको पक्कै पनि होइन होइन।
हजुर। तपाईँलाई
सिट, झन्डै मैले गाडीले अगाडि हानेँ नि त्यो ट्राफिक सरलाई हेर्दाखेरि।
हो तपाईँले दाइ होइन पैसा कि प्रसिद्धता रोज्नुहुन्छ?
मैले दुईवटा रोज्नै पऱ्यो भने म त प्रसिद्धि रोज्छु अफकोर्स।
हजुर हजुर, अफकोर्स।
पैसाभन्दा प्रसिद्धि नै रोज्छु अफकोर्स, रोज्नै पर्ने हो भने।
तपाईँ त
दुइटैको आफ्नो ठाउँमा इम्पोर्टेन्स छ फेरि, त्यति भन्दै गर्दा
हजुर ठुलो कुरा प्रसिद्ध लाग्छ तपाईँलाई।
हो।
र पैसा दाइ किन तपाईँले रोज्नु भएन?
पैसा मैले किन रोजिनँ होला भन्दाखेरि होइन, त्यो त नभएको स्थितिमा तपाईँले क्वेसन गर्नुभएको हो नि त।
तपाईँलाई भरपुर छ?
तपाईँसँग खासै पैसा पनि छैन, प्रसिद्धि पनि छैन भने कुन रोज्नुहुन्छ भन्दाखेरि प्रसिद्धि नै रोज्छु। पैसा त नासिएर नष्ट भएर सकिएर जान्छ होइन।
हजुर।
प्रसिद्धि भन्ने कुरो, नाम भन्ने कुरो चाहिँ तपाईँको मरेर पनि रहिरहन्छ क्या होइन।
वाह वाह,
यो इमोर्टल छ होइन।
दिललाई छुनुभयो दाइ कसम यो कुराले।
छोएँ। तर फेरि म तपाईँलाई अर्को एउटा झड्का पनि हान्छु।
कस्तो दाइ?
त्यो झड्का चाहिँ कस्तो हो भने, जस्तो मान्छेले बाँचिन्जेल राम्रो काम गर्ने हो, सन्तुष्ट हुने हो आफू आफ्नो लाइफसँग, तर होइन म नाम कमाउँछु भनेर नामको पछि मात्रै पनि कुद्ने होइन।
हजुर हजुर
नाम पनि तपाईँ मरेर गएपछि अरूले पो तपाईँको चर्चा गरिदिन्छन्, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ यस्तो हुनुहुन्थ्यो होइन।
अँ अँ
तर तपाईँ स्वर्गवास भइसकेपछि त तपाईँको बारेमा मान्छेले के भने कसो भने भन्ने कुरो त्यो त्यति मजा आउँदैन। बरु तपाईँ जीवित रहँदैखेरि, तपाईँ जिउँदो रहँदैखेरि कसैको मुखबाट होइन साँच्चै स्वच्छ मनले तपाईँलाई प्रशंसा गरेर, ओहो तपाईँले त यो फलानाको लागि यस्तो काम गर्नुभएको थियो, फलानालाई उद्धार गर्नुभएको थियो होइन, फलानालाई तपाईँले बचाउनु भएको थियो होइन, फलानाको लागि आर्थिक सहयोग गर्नुभएको थियो, मलाई तपाईँको काम मनपर्छ, तपाईँले गरेका चिजहरू मलाई मनपर्छ, म तपाईँबाट प्रभावित छु, म त पनि तपाईँ जस्तै एउटा राम्रो व्यक्ति हुन चाहन्छु भन्ने खालको कमेन्टहरू चाहिँ जीवन सार्थक बनाउने चाहिँ कमेन्टहरू हुन् क्या।
हजुर हजुर हजुर।
त्यसले चाहिँ जीवन बाँचेको सार्थकता हुन्छ जस्तो लाग्छ। अब त्यसले अब फ्युचरमा तपाईँ यो धरतीमा रहे पनि नरहे पनि कतिपय मानिसले तपाईँको बारेमा पोजिटिभली चर्चा गरिदिउन् होइन, तपाईँको इतिहासमा नाम रहोस् भन्ने त सबैको हुन्छ। तर मलाई चाहिँ मरिसकेपछिको लोकप्रियता या मरिसकेपछिको चाहिँ एउटा चर्चा परिचर्चा या मानिसले गर्ने सकारात्मक प्रतिक्रियाका कुराहरूभन्दा पनि जीवितै रहँदा तपाईँकै अगाडि मानिसहरूले ओहो तपाईँले राम्रो काम गर्नुभएको छ भनेर भनिदिउन् जस्तो लाग्छ। र त्यसैको खातिर हामी काम गरिरहेका छौँ जस्तो पनि लाग्छ। बाँकी कुराहरू भनेको त जीवन चलाउने कुराहरू मात्रै हो, होइन? जीवन त जसको जसरी पनि चलिराखेको हुन्छ। धनीको पनि जीवन चलिरहेको हुन्छ, गरिबको पनि जीवन चलिरहेको हुन्छ, होइन? आम चाहिँ मानिसको जीवन कुनै न कुनै तवरले चलिरहेको हुन्छ। किरा फट्याङ्ग्रा पनि बाँचिरहेका हुन्छन्, जीवजन्तु पनि बाँचिरहेका हुन्छन्। त्यसमा आफ्नै किसिमको सङ्घर्ष छ, होइन, सबैको। त्यसकारण म चाहिँ लोकप्रियतालाई, प्रसिद्धिलाई नै छान्छु छान्न चाहिँ, तर त्यो लोकप्रियता प्रसिद्धि पनि तपाईँ हुँदा हुँदैको कसैले साँच्चै मनबाट निस्वार्थ भावले चाहिँ तपाईँको प्रशंसा गरिदिएको त्यो मोमेन्ट चाहिँ लाइफको एकदमै महत्त्वपूर्ण मोमेन्ट हो जस्तो लाग्छ मलाई। काका,
10 वर्षपछि तपाईँलाई हामी
कुन स्थानमा देख्नेछौँ?
कुन हजुर
हो, 10 वर्षपछि तपाईँले मलाई मिडिया र राजनीतिको कुनै भागमा, त्यो अग्रदस्ता पनि हुनसक्छ या कुनै न कुनै रूपमा राजनीतिमा या मिडियामा सक्रिय जीवन व्यतीत गरिरहेको मलाई तपाईँले पाउनुहुनेछ पक्कै पनि।
तपाईँले त सोच,
फ्युचर त तर अनसर्टन छ, त्यो फ्युचरको बारेमा धेरै प्रेडिक्सन गरिराख्न मिल्दैन। हामी आज कि भोलिका मानिस हौँ वास्तवमा भन्ने हो भने, होइन? तर पनि त्यति भन्दै गर्दा फ्युचर एउटा मान्छेको प्लानिङमा नै अगाडि बढिरहेको हुन्छ, होइन? प्लान बिनाको मानिस या कुनै सोच फ्युचरको बारेमा नभएको मानिस खासमा मानिस हो कि होइन भन्ने सन्दर्भमा प्रश्न गर्नुपर्ने हुनसक्छ।
तपाईँ चाहिँ दाइ यो जर्नलिस्ट पत्रकार नभएको भएदेखि के भन्नुहुन्थ्यो, के हुनुहुन्थ्यो होला सायद?
म पत्रकार नभएको भए मेबी एउटा साधारण मानिस हुन्थेँ होला क्या। म साधारण मानिस हुन्थेँ, म अलिकति पढे लेखेको हुन्थेँ होला सायद, किनभने पढाइमा चाहिँ मेरो आमाको एकदमै जोडबल थियो बाल्यकालमा। त्यसकारण म पढ्न चाहिँ पढ्थेँ होला, ब्याचलर डिग्री या मास्टर्स डिग्री दुईटामध्ये एउटा त गर्थेँ नै होला। र पत्रकारितामा नभएको भए पनि म कुनै न कुनै तवरले एउटा कुनै एउटा बोल्ने पेसामा हुन्थेँ होला। त्यो राजनीति पनि हुन सक्थ्यो। राजनीति त अब अहिले पनि मेरो लागि खुल्ला नै छ, त्यो बाटो ढोका खुल्ला नै छ, होइन? त्यस्तो कुराहरू छ चिरन काका वास्तवमा भन्ने हो भने।
तपाईँको लक्ष्य दाइ के थियो?
लक्ष्य त मैले ठोस रूपमा यस्तै बन्छु यही हुन्छु भनेर केही पनि निर्धारण गरेको थिएन। तर काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिले यो अवस्थामा आइपुगियो। कतै न कतै म एउटा सञ्चारकर्मी नै बन्छु कि भन्ने खालको सोच नै थियो। सर, हामी यो जाने बाटो यतै हो, त्यो हाम्रो अस्ति बियोन्ड स्टुडियो हामी जो गयौँ यतै हो।
Beyond studio?
जुन हाम्रो उर्गेन भाइको स्टुडियो जहाँ अहिले हामी गएर गीत गाउँदैछौँ।
म गइनँ नि, म गइनँ सायदै।
तपाईँ जानुभएको थिएन? रमेश काका हुनुहुन्थ्यो हो? के ठाउँ यतै जस्तो लाग्छ मलाई, यतै हो, यता चाहिँ है।
तपाईँलाई त हिरो बन्ने सोच आएन?
हिरो बन्ने सोच चाहिँ नआएको होइन, र मैले बच्चा बेलामा त्यो सोच्थेँ हिरो हुँदाखेरि कस्तो हुन्थ्यो होला। रमेश सुप्रेतीको कपाल ठाडो हावाले उडाइराखेको देख्दाखेरि ओहो यो कसरी हुन्छ होला, कसरी हावाले उडाउँछ होला, त्यस्तै बनाउन खोज्थेँ पानी दलेर, होइन? त्यस्ता दिनहरू पनि नभएका होइनन् वास्तवमा। तर तपाईँले आज धेरै राम्रा प्रश्नहरू गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो मेरो लागि पनि एउटा हुन्छ नि, एउटा टिप्स चाहिँ हुनसक्छ। हुन त यस्तो क्वेसन कसैले नसोधेको चाहिँ होइन, तर तपाईँले निकै त्यो व्यवहारिक क्वेसनहरू गर्दै हुनुहुन्छ क्या आज, होइन?
मैले है दाइ?
एकदमै व्यवहारिक प्रश्नहरू जो चाहिँ उत्तर दिनेलाई पनि रुचिका साथ उत्तर दिन मन लाग्छ, होइन?
वा
त्यस्तो कुराहरू लाग्छ मलाई। अब यहाँ बाटो कता हो? अब यताबाट कता जान्छ यो बाटो? यताबाट जाउँ है हामी, यहाँबाट ठ्याक्कै बाहिर निस्किन्छ जस्तो लाग्छ। तपाईँले मेरो चाहिँ थोपडा चाहिँ कसरी खिचिराख्नु भएको छ? यो गाला मात्रै?
अगाडि मात्रै साउन्ड आवाजको दुनियाँमा।
आवाज मात्रै है?
हजुर
अब यत्रो राम्रो बोलेको कुरा चाहिँ नि तपाईँले मुहारसहित चाहिँ नि राख्नु भएको भए कति राम्रो हुन्थ्यो। त्यसको लागि तपाईँले समीक्षा म्याडमलाई यस्तो दिनुभएको भए उहाँले यसरी सेल्फी टाइपमा खिच्नुहुन्थ्यो, होइन?
म्याडम प्लिज
सेल्फी टाइपमा।
एकछिन भयो
त्यो सम्भावनाहरू व्यापकै थिए जस्तो लाग्छ।
दाइलाई देखाउनु हुन्छ, आइरहेको छ दाइलाई। दाइ तपाईँ
यस हामी अब स्टुडियो पनि पुग्न लागेका छौँ।
हजुर
त्यसरी भन्दा पनि यसरी गर्दा राम्रो हो नि त।
यसरी क्या, यस्तो गरेर अब यसलाई यस्तो पनि गर्न सकिन्छ नि त, पल्टी बनाउन सकिन्छ यसरी।
दाइ तपाईँ कुन पार्टीको विचार मनपर्छ तपाईँलाई अहिलेसम्म, अहिलेको हालमा?
पार्टीको त कुरा गर्दाखेरि त म त अब
कुन हो त, मैले देखेन नि त।
कम्युनिस्ट पार्टी होइन, ठिक छ, ठिक आइरहेछ। कम्युनिस्ट पार्टीको चाहिँ नि म कुनै बेला सदस्य थिएँ। अब अहिले त म एक्टिभ पोलिटिक्समा कतै पनि छैन। तर नेपालमा भएका पार्टीहरू चाहिँ मलाई लाग्छ त्यस्तो धेरै हुन्छ नि, कसैको पनि मन जित्न सकिरहेका छैनन्। अब कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैनन् होइन।
हजुर
अनि अरू अरू पार्टीहरू जसले जे नारा बोकिरहेका छन् ती नारालाई चाहिँ उनीहरूले व्यवहारमा, यो चाहिँ नारायण काजीको भाषामा भन्दाखेरि चाहिँ क्रियान्वयन, कार्यान्वयन हो खास त भाषा त, तर उहाँले क्रियान्वयन भन्नुहुन्छ होइन। त्यो कार्यान्वयन चाहिँ नि भएको देखिन्न होइन भन्दै हामी वास्तवमा हाम्रो उर्गेन काका, Urgen,
हजुर, यही हो दाइ। Wow, thank you so much दाइ, तपाईँको यो 19 मिनट चाहिँ 20 मिनट
मैले कति बोलेँ कस्तो बोलेँ होइन, अब अघिदेखि नै मेरो अनुहारसहित खिचिदिनु भएको भए यो अलिकति राम्रो हुन सक्थ्यो होइन।
त्यही पनि केही छैन। म चाहिँ यो तपाईँको भोइस ओभर होइन, तपाईँको बोलेकोमा तपाईँको म भिडियो हाल्छु, म बोलेकोलाई म बोलेको भिडियो हाल्छु, त्यही हो मेरो लागि त अब भइहाल्यो। तपाईँ जेसुकै गर्नुहोस्, अब मलाई मतलब पनि छैन होइन।
म त हाल्ने हो। जीवन र दर्शनका विषयमा मैले के बोलेँ त भनेर मैले हालेँ होइन।
Thank you so much दाइ,
thank you so much काका। ऊ हाम्रो
आउँछु हेर्ने।
Thank you. यसरी भन्नु, यसरी गर्छ होला र
त्यो चाहिँ अब देखाउने रूपमा चाहिँ गर्ला कि भन्दै हुनुहुन्छ।
5 लाख देखाउने रूपमा
यस
I mean like उहाँहरूले लिइसक्नु भयो फेरि फेरि पनि।
अहिले एकछिन नबोला अब तिमीहरू छोडिदेऊ। यहाँ हाम्रो उर्गेन भाइको स्टुडियोमा आइपुगेका छौँ।
5 लाख रुपियाँ तपाईँलाई दिन्छ होला होइन? चौचोटि दिन्छ।
टाढा भए पनिका कम्पोजर काका,
हेलो दाइ,
नमस्ते।
अहिलेका हिट कम्पोजर भइसक्यो नि हो, एउटा गीतले अनि रेकर्ड राखिसक्यो। 15 दिनमा कति करोड रे काका?
10 करोड हो दाइ। काका भन्नुभयो भाइलाई दाइ।
आम्म भाइ काका,
कस्तो दामी आउँदो रहेछ है।
यो गोप्रो हिरो 9 हो, महँगो छ, गाह्रो छ।
दामी दाइ। आज चाहिँ हामी दाइको गीत पनि दाइले अघि ब्रिफिङ दिइसक्नु होला नि होइन।
ब्रिफिङ दिइसकेँ होइन, तपाईँको कम्पोजिसन लिरिक्स सबै होइन। अलिकति हामी उ गर्छौँ, के गर्छौँ, थोरै रिहर्सल गर्छौँ।
आज रिहर्सल गर्छौँ दा, त्यसपछि चाहिँ
अडियोहरू चाहिँ खासै लिक नगरौँ अहिले, गरे पनि एक लाइन गर्दा केही फरक पर्दैन होइन।
म गरिहाल्छु।
अहिले दाइले गर्नुहुन्छ नि होइन।
अनि त्यही हो। सो जे होस्, आज अब रिहर्सल सुरु हुन्छ, अलिकति सिकाउनुहोस् न तपाईँले मलाई होइन।
निकै नै इन्ट्रेस्टिङ बनाउँछ ब्लग, निकै नै मजा आइरहेको छ।
तिमी चाहिँ धेरै धेरै नखिच, तिमी थोरै मात्र खिच।
यो हिरो 9 को के कसो छ दाइ मार्केटमा?
खतरा छ होइन, 65,
70 नेपालमा है?
65।
तिमी र म कान्छी घुम्नलाई जाउँ देशैमा मायाको भेषैमा।
त्यो गीत होइन,
कुन त हौ ए कभर निकाल्नु लाग्यो क्या फेरि उर्गेन काकाले
होइन नि त,
यो त अलिकति अग्लो त अग्लो भयो।
ल दाइ,
अब उर्गेन भाइले यहाँ हेर्दै हुनुहुन्छ, मलाई अलिकति टेक्निकहरू सिकाउनुहुन्छ। अनि
टेक्निक त म पनि त्यस्तो विज्ञ त होइन, त्यही पनि टाइमिङ त हजुरले गर्नुहुन्छ, टाइमिङ त गर्नुहुन्छ।
होइन, तर त्यो टाइमिङहरू मलाई केही थाहा हुँदैन नि त। हो,
अस्ति सुन्ने बेला कि कस्तो मजाले गर्नुभयो।
त्यो यो सुन्दै गर्दाखेरि ठिक होला है, यसरी त्यो उता ए ट्र्याक ए त ल
यसमै आउँछ, ट्र्याक यसमै आउँछ
यस्तो लग हान्छ।
यो भाइलाई नल्याउनु पर्ने रहेछ यार आज।
यो। अनि हजुरले यहाँबाट खिचेपछि दाइ अनि कलर ग्रेड पनि गर्नुहुन्छ कि यत्तिकै उसमै? अनि यसमा के र पनि खिच्न मिल्यो, नेचुरल पनि मिल्यो होइन?
कलर खासै गर्नु पर्दैन, मिल्छ गर्न त मिल्छ, र पनि कलर सबै मिल्छ। यो त खतरा हो नि, एउटा किन्न म तपाईँलाई सिफारिस गर्छु।
होइन, म गर्ने दाइ, खास गरी ब्युरो स्टोरी एन्ड भ्लग हो थियो पहिला नाम,
ए हो, अब त भ्लग स्लग सबै गर्ने हो नि।
पर्सनल भगवान् हो त्यो त होइन।
अहिले युवा पुस्ता कति वर्ष पुग्यो भाइ तिमी अहिले?
घर तपाईँको
युवा पुस्ताका भन्दा तन्नेरी पुस्ताका भन्नु पर्ला होइन, 23-24 त हो होइन।
24, 23, 24 के हो दाइ यो त रेकर्ड हो
यो रेकर्ड नै छ अब।
भने भयो त्यसलाई।
होइन, त्यसलाई पछि अडियो के म्युट गरेर के गर्न मिल्छ यसलाई? अलिकति थोरै चाहिँ गरौँ, पछि काटिहाल्छु म होइन।
म लाइभ हालेको छैन,
लाइभ हालेको छैन है।
कसरी आउँछ?
सानो बस मेरो काखैमा, त्यो इन्डिङमा छ।
ए टु तपाईँले गाउने हो? होइन टु तपाईँले गाउने हो?
आउन सानो बस मेरो काखैमा।
टु तपाईँले यस्तो हाल्छु नि म गम पाइयो
केबाट थियो यो?
बिउर स्टुडियो।
हामी ए प्र्याक्टिस गर्नु यो पाराले गरौँ ल, त्यसमा त अलिकति प्र्याक्टिस
ल ओके। मेरो भन्नु तिमी नै हो, अरूको छ र।
फिल्डमा गर्नु त ठिक छ दा। यो चिरबिर चिरबिर गाउनु त अझ यो त इन्डिङ हो नि त, ल्यान्ड हुन्छ नि त यसमा।
होइन ल
अनि ल्यान्डिङ अब सुगन्ध सुनमा सुगन्ध के भन्छन् होइन, एकचोटि फर्स्टबाट जाउँ ल।
ल्यान्डिङ भन्छ त्यसलाई। ए ओके। बस मेरो काखैमा। Thank you.
सारङ्गीको दाइ
यो त अलि हाईमा छ क्या हो, यो अलि हाईमा छ क्या हो है, अलिक गाह्रो।
ठिक्क छ। हजुर ट्राई गर्नु त। पहिलो माया हुन्न पुरानो राख्नु, हामीले यहाँ चोखो माया छ, पहिलो माया राख्नु।
ए पहिला ठाडो यहाँ स्वर फाट्यो क्या।
हजुरले ठाडो गाउनुभयो क्या होइन?
बैगी यो स्वर नफाट्ने कसरी गर्ने हो?
रियाज।
रियाजै हो है।
तर यो कस्तो नि, यो अलिकति सेन्टिमेन्टल पनि छ नि त गीत, अलिकति रोमान्टिक भाइब पनि छ। सो दुइटै भोकलमा चाहिँ दुइटै आउनुपर्छ क्या, मिक्स।
मिक्स्ड हुनु पऱ्यो।
अब सारङ्गी भन्छ त अलिकति रुने आवाज आयो होइन, अब बैगुनी भन्छ त अलिकति रुने आवाज।
हो हो हो। यस्तो
दाइ
बालो बालो त्यो बत्ती।
बाल्दिनु त चौचौ खान
गयो ल, म चाउचाउ खानु
ल ल खाएर आऊ।
पहिलो माया।
जाऊँ आउनु।
जाऊ जाऊ तिमी जाऊ।
अझ उहाँ पनि झन् उहाँ थेन्तुकमा जानु न, कस्तो मिठो पाउँछ थेन्तुक खाना।
के थेन्डुपबाट बरु त्यहाँबाट के ल्याइदिउँ न, त्यो भेज केही आइटम पाउँछ त्यहाँ? भेजको केही आउँछ
थेन्तुकै भेज हुन्छ त त्यो, अस्ति खाँदैन चिप्लो खालको, त्यहाँ त पाइन्छ पाइन्न।
थेन्डुपको भन्दा नि? मोमो भेज खाउँ क्या हो। चिप्लो त्यहाँ ऊ पाइँदैन है। अर्को के पो हो, ऊ लाफिङ पाउँछ त?
लाफिङ अहिलेसम्म खाएको छैन, त्यहाँ मिठो छैन त्यही पनि।
हो
लाफिङ मात्रै पाउने ठाउँमा जानुपर्छ है भाउजू।
ए ओके। तिमी के खानु लागो चिरन? त्यो चाउमिनहरू पनि पाउँछ होला।
पाउँछ त।
ल भेज चाउमिन ल्याएर आऊ है। है तिमी खाने?
यस्तो सुन्नु न दाइ, के अरे उता त्यो प्लेटहरू दिँदैन कि, यता स्टुडियोको भाइले भन्नु न दिनुहुन्छ
स्टुडियोको भाइले भन्नु।
ए हुन्छ
है, भाइले भन्नु नि दिन्छ न, अरू दिँदैन सक्दैन
बियोन्ड स्टुडियोको भाइ। ल
आउनु।
हालेँ ल।
यहाँ प्र्याक्टिस जारी छ, भइराखेको छ, प्र्याक्टिस भइराखेको छ, एकदमै मजा आइरहेछ, बहुत मजा आइरहेछ।
म आज भेट्न अलिकति नमिला जस्तो, भोलि भेट्नु बिहान ल,
सो टाढा भए पनि त तपाईँलाई थाहा छँदैछ, भाइले एकदम राम्रो कम्पोज गर्नुभएको छ।
म हजुरलाई कल गर्छु नि ल।
सो अब सबै गीत त्यति राम्रा नहोलान्, तर उहाँको एकदम प्रयास जारी छ, राम्रो होस् भन्ने कामना छ। so यप या
Thank you मेरो दाइ। ल let's go जाउँ ल।
कुन बाटो जाने?
ल देउरालीकै जाउँ।
देउरालीमा हावा चल्यो। ओके।
यस्तो क्या त, कस्तो भने अब मैले कस्तो भने जस्तो गीतलाई नोटमा त जसले पनि गाउँछन्, निस्किनु टाइमिङ गाउँछ, तर फिलले गायो भने झन् बबाल, त्यो भाइबलाई एउटा बुझेर क्या होइन।
फिल है, फिल चाहिँ टाढा भए पनि जस्तो कुरा
होइन म त फिलमा गायो भने एउटा फिल आउँछ नि त, डान्सिङलाई डान्सवाला फिल चाहियो होइन।
फिल, त्यो फिलमा छ अरे नि त भन्ने कुरो। हो हो
अनि यो एउटा रोमान्स प्लस अलिकति सेन्टिमेन्टल जोडेको छ नि त यसमा, प्रकृतिसँग खेलेको छ नि त, त्यही पाराको भाइबमा हालिदिउँ न।
हो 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 हो। यो चाहिँ कस्तो मिठो दिन्छौ क्या तिमीले, मेरो चाहिँ ठ्याक्कै आइरहेको छैन कि।
हजुरले पहिला पनि गर्नुभएको थियो दाइ?
कुन गीत जिन्दगीमा गएको छैन नि।
फर्स्ट हो कि ल हो र, मैले हजुर पहिला पनि गर्नुभएको छैन,
फर्स्ट हो, फर्स्ट छैन कहाँ, फर्स्ट सङ हो जीवनकै पहिलो हो क्या।
तर कडा हान्नुपर्छ दादा।
अब तिम्रो कम्पोजिसन नै मिठो छ नि त।
एकचोटि
यो के भयो भने यो घाँटी यस्तो होइन मेरो, खासमा यति साह्रो त थिएन, अलिकति अफ अफ छ क्या।
आज चिसो धेरै खानुभयो कि हजुरले?
चिसो त खासै खाएको छैन फेरि, चिसो खाएको छैन, एक दुई दिन भयो रक्सीहरू धेरै खाएको, त्यसले पनि बिगार्छ नि होइन अलिअलि।
रक्सी खाने बेला गायो भने चाहिँ, खुवाउने साथ गायो भने चाहिँ खोलेर आउँछ होइन।
ए खाने बेला गयो भने ए
रक्सी खाइसकेपछि बिहान उठ्यो भने चाहिँ सुक्छ अलिकति।
अँ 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 क्यार क्यार हुँदो रहेछ है, भनेपछि सक्यो।
हजुरलाई दाइ के अरे
अलिक प्र्याक्टिस।
प्र्याक्टिस त हान्नुपर्छ तर लिम्बू वर्ड छैन हजुरसँग?
अँ अँ लिम्बू वर्ड है खोजौँला नि, के हुनसक्छ यसमा?
ए डेन्जर हुन्छ त, ए बिचमा कस्तो मजाले हाल्नु मिल्छ।
अर्कै हो है, अर्कै कम्पोजिसन कि यसैमा?
यही कम्पोजिसन अलिकति त्यहाँ त कहाँ यही नहाल्ने, बिचमा चुस्सो लाइन क्या, हामीलाई चार लाइन भने बब्बाल हुन्छ।
थोरै चेन्ज है। हो है, ल ल त्यो गरौँ यार त्यो।
यो यही भाइबमा चाहियो क्या फेरि, यही जुन अहिले यो शब्दहरूसँग रिलेटेड होस् क्या, त्यहाँ पनि कस्तो होस्।
अँ हो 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 अँ अँ
अब लिम्बूको हुन्छ नि, हरेक जातको पनि एउटा जनावरलाई मान्छ नि, फुललाई मान्छ, एउटा रङलाई मान्छ नि।
हो, फुललाई मान्छ।
हाम्रो रातो रङ भनेको जस्तो होल नेपाल रातो रङ भयो, अब तामाङहरूले हामी सेतो रङ
हामी निलोलाई रङ राम्रो रङ मान्छौँ। अर्को हाम्रो एउटा यस्तो लाउने सिलाम सागमा भन्ने हुन्छ त्यो।
हो त्यस्तो। अनि नाकमा लाउने त्यो उयोहरू होइन, त्योसँग रिलेटेड गरेर चाहिँ केटीको सुन्दरता चाहिँ हामीले त्यो मायाको कुरा ठ्याक्क जस्तो डाँफेसँग त डाँफे र मुनाल नाचेसँग त त्यो लभको रिलेटेड छैन, तर त्यो राइमिङ मिल्यो नि त त्यस्तै भाइबमा क्या।
ओ ओके भन्नाले मैले सोचेँ, ओके म एकजना दाई हुनुहुन्छ हाम्रो आदरणीय दाई यासेली मङ्गाङ दाईलाई पनि म सम्झिन्छु, उहाँलाई म कन्ट्याक्ट गर्छु।
अङ्कल म अब म निस्केँ अब यता विष्णु दाईसँग छु, अब निस्केँ
सो शिरबन्दी शिरफुल होइन, शिरफुलमा के अरे सजिँदा क्या राम्री होइन, शिरफुल शिरबन्दीमा सजिँदा क्या राम्री होइन, अनि त्यसलाई चाहिँ लिम्बू भाषामा होइन, अनि यताउति गरेर जे होस् त्यो आजै म दिइहाल्छु ल होइन, एक लाइन क्या,
ल ए खाना तपाईँ कता? तर ठ्याक्कै लिम्बू वर्ड क्या, झन् मजा आउँछ।
लिम्बू नै हुनु पर्यो। याला सिमला राजा एनन ए गाला गाला सिमला राजा एनन
याला होइन गाला। ल यही हो यसको पनि।
राजा एनन थानबा सुख जेनुम तासै चुलै मिलन मनबा सिसिली सै चुलै मु
दुःख माया
खबडन ए
यही हो त, यही हो। यही भाइबमा त यस्तै छ होइन कि, मतलब छिराउन पाए कस्तो मजा आउँछ क्या, लिम्बू वर्ड पनि छिराउन पाए।
मजा हुन्थ्यो यार। ल छिराउँ छिराउँ छिराउँ, गरौँ गरौँ। त्यो भोइस पनि मैले नै गर्ने कि अरू कसैलाई दिने?
हजुरले नि अनि कहाँ अनि के म गरिदिउँ।
मैले नै गर्ने होइन? तिमीलाई लिम्बू भाषा त गाह्रै हुन्छ, तर गर्नुपर्छ, गरिहाल्छ। अस्मिताले गाए है, तामाङ नै पारामा दिनुभयो।
अस्मिताजीले त अब पुरा हान्नुभयो तामाङ। एकचोटि जाउँ न हामी त sir है त।
सुरुबाट जाउँ। Okay, one more टाइम.
ल त कस्तो भने अब मेरो भन्नु तिमी नै हो अरू को छ र भने यो शब्दलाई रोमान्टिक, मेरो भन्नु तिमी नै अरू को छ र यार भनि भयो, यार मेरो भन्नु तिमी नै हो।
अरू को छ र भनेपछि
अब त्यसलाई सेन्टीमा पनि आउनु पऱ्यो, रोमान्समा पनि आउनु पऱ्यो क्या।
को छ
त्यो एउटा घाँटीबाट निस्केपछि चाहिँ क्या सोच सोच हुँदा आँखा चिम्लेर टेन्सनमा सुन्दा पनि आँसु झर्दियोस्, रोमान्टिक भाइबमा सुन्ने बेला पनि पुरा फिल आइदियोस्, दुइटै फिल आउनु पऱ्यो क्या भोकलमा चाहिँ।
मेरो भन्नु तिमी नै हो अरू को छ र। हो हो, दुइटै आउनु पर्यो। जस्तो अब शब्द के छ भने देउरालीमा हावा चल्यो सरर, मेरो भन्नु तिमी नै हो अरू को छ र।
अरू को छ होइन, ल जाउँ न।
मिठो छ नि त होइन? हो पनि लाग्यो।
ल सिमले ला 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 सेवा मेरो भिन्न।
के हो यो अर्कै?
दाइ रेकर्ड छ है। ल ल यो चाहिँ हान्नु।
ल ए
अवश्य कहाँ गुरु दाइ?
So Guru, thank you so much. So thank you so much आजको क्लासको लागि।
दाइलाई पनि धेरै धेरै thank you दाइ, यस्तो मेहनत गरेर यस्तो लगनशील भएर म पुरा दाइले झन् पुरा मलाई कस्तो त्यति राम्रो छैन।
होप हजुर होइन, अडियो राम्रो हुनलाई चाहिँ यो नजिकै गर्नुपर्छ।
ए अडियो राम्रो न? ए ए ए अब जस दाइले पनि यस्तो टाइम मिलाइदिनु भयो होइन, अनि अब जस राम्रो गरिदिनु भएको छ, तर अब रेकर्डमा चाहिँ यस्तो कडा हान्नु पऱ्यो दाइ है।
भन ल अब। ल okay, sure, no worries. Thank you so much, love you and of course we are expecting त्यस्तो धेरै त होइन, अलिअलि होइन। सो thank you Urgen भाइ। अब हामी फेरि चाँडै भेट्नेछौँ अर्को भ्लगमा।
अर्को भ्लगमा चाहिँ हामी रेकर्डिङ गर्नेछौँ है।
Oh yes, sure. Cheers, bye guys, thank you.